चाहियो, के भन्छ भोलिको सर्किटको भने हाम्रो 1500को नियम बनाइसकेका छौँ। सो 1500 पुग्यो भने भोलिको सर्किटको के हो भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ है साथीहरू।
दाइ भोलि के छ, जानकी मन्दिर पूजा गर्न जाने हो कि होइन?
मैले फेरि भने नि, फाइनेन्स सबै राम्रो छ, तर अब भोलिको सर्किट केमा लाग्छ भनेर यदि थाहा पाउनु छ भने 1500 हुनु पर्यो।
राम्रो त थियो दाइ, आज पण्डितले प्रसादै दिएनन्, के गर्नु?
दाइ भोलि फाइनेन्स सबै फर्केला होइन?
फाइनेन्स आज पनि त तपाईँको 20 पोइन्ट डाउनसम्म त फाइनेन्स हरियो नै थियो नि यार साथीहरू। लास्टमा
अरू चाहिँ त्यति घटेको छैन, त्यो दुईटा मात्रै अलिक घट्यो।
5 वर्ष उइरी।
जय सियाराम।
ल्याक्सुम ज्याम्ना अन्तिम अन्त मजाको तम बुम ज्याम्रान उइ लामा।
दाइ आज दुर्गा त ऊ भएछ त, गएछ त आज।
होइन, मैले फेरि भने हामीले अरूको विषयमा गफ नगरौँ होइन, हामी चाहिँ हाम्रो विषयमा कन्सन्ट्रेट भएर गरौँ। मैले फेरि भने म आफ्नो बारेमा कुरा गर्न चाहन्छु। म कुनै पनि किसिमको नेगेटिभिटी वा नेगेटिभ थट्स मेरो दिमागमा ल्याउन चाहन्न। म मात्र पोजिटिभ सोच्न चाहन्छु, पोजिटिभ गर्न चाहन्छु, नेगेटिभतिर म लाग्न चाहन्न। अहिले मेरो त्यति क्षमता छैन। हामी चाहिँ हाम्रो कुरा गर्छौँ है साथीहरू, केही फरक पर्दैन।
दाइ आज पोजिटिभ सर्किट हेर्न लागेको थिएँ, तर लास्टमा आइदिएर नेगेटिभ गएछ दाइ। सबै फाइनेन्सहरू एउटा एनएफएस बाहेक चाहिँ।
होइन, यस्तो छ कि हजुरहरूले कसरी हेर्नुहुन्छ मलाई थाहा छैन, तर मैले चाहिँ कसरी हेर्छु भने नेगेटिभ गएको छ भने त्यो भनेको तपाईँको किन्ने मौका दिनु परेन साथीहरूलाई। जो साथीहरूले किन्न सक्नु भएको छैन, जो साथीहरू हामीसँग यात्रा गर्न चाहनुहुन्छ उनीहरूलाई पनि त मौका चाहियो नि, कि चाहिँदैन हजुर भन्नुहोस् त? सो त्यसलाई चाहिँ हामीले पोजिटिभ लिनुपर्छ है।
एकदम दाइ। हजुर दाइ।
अरू साथीहरू पनि हामीसँग यात्रा गर्न चाहन्छन् र यात्रा गर्न चाहने साथीहरूलाई सँगै लिएर अगाडि बढ्न सक्छौँ कि हामी
एकदम दाइ, हजुर।
है।
हस् दाइ, धन्यवाद।
जय सियाराम।
जय सियाराम हजुर।
हाम्रो मेन स्क्रिनमा के भइरहेको चाहिँ अहिले एकुमुलेसन चलिरहेछ कि के भइरहेछ?
हो, एकुमुलेसन चलिरहेछ हजुर।
हस्, thank you दाइ।
Thank you, thank you. अब भोलि कुनमा सर्किट लाग्छ होला साथीहरूले भनौँ न, माथि भएका साथीहरूले अलिकति कुरा गरौँ न, र त्यसको आधारहरू के के हुन्?
दाइ भोलि जानकी फाइनेन्स लाग्छ होला जस्तो लाग्छ मलाई।
त्यसको आधारहरू पनि कुरा गरौँ, छैन भने छैन भनिदिनुहोस्, केही छैन, हामी अरू डिस्कसन अगाडि बढौँ।
मलाई चाहिँ जिएफसिएलमा लाग्छ जस्तो लाग्छ सर, किन भन्दा एउटै रेन्जमा धेरै समयसम्म त्यो एकुमुलेसन भइरहेछ सर, सो त्यो कारणले लाग्न सक्छ है।
जिएफसिएल आयो, जिएफएल आयो है। हाम्रो सन्देशजीलाई पनि माथि लिउँ है।
हेलो दिपेन्द्र दाई।
हेलो। ल 800 जना पुग्यौँ है। 1500 पुग्यो भने भोलि केमा लाग्छ भन्ने कुरा त म स्पष्टै भनिदिन्छु नि।
EFL।
भोलि त दुई चारवटामा लाग्ला दाइ, एउटा मात्र किन।
सन्देशजी welcome.
Well thank you sir. दाइ भनौँ कि सर भनौँ अब?
हजुर भन्नु। दाई भाइ जे बोल्दा पनि हुन्छ, नाममा के छ, मनमा एकअर्काको लागि राम्रो हुनु पर्यो, त्यति हो कुरा होइन, नामले क्या।
राम्रो, म त हजुरलाई आफ्नै दाइ मान्छु, अब मेरो दाइ पनि हुनुहुन्न, त्यही भएर दाइ नै भन्छु ल।
पक्कै पक्कै भन्नुहोस् नि हजुर, के छैन।
दाइ मलाई चाहिँ जिएफएलमा अलिकति लाग्छ कि जस्तो लाग्छ, लास्टमा आज किता धेरै उठेको जस्तो लाग्यो कि मेरो जिएफएलमा।
तपाईँले एकदम राम्रो नोटिस गर्नुभयो, मैले यही कुरा खोजिरहेको थिएँ सन्देशजी।
लास्टमा तपाईँको 41ले 60,000 हो कि 63,000 किता खाएको छ क्या सर, त्यही भएर मलाई अलिकति त्यो डाउट लागेको सर। मसँग जिएफएल छ, त्यही भएर म चाहिँ आज ढुक्क भएर बसेको छु घटे पनि।
तर कन्फर्म कुनमा सर्किट लाग्छ त्यो त 1500 पुगेपछि मात्र भनौँला है।
तर यो एउटा थोरै आधार त मिल्यो नि दाइ।
आधार त ठिकै छ। ल अरू साथीहरू माथि भएका, नत्र म अरू साथीहरूलाई लिन्छु, मेरो मोडहरू कोही हुनुहुन्न जस्तो लाग्यो, त्यसले सबैलाई झारेर ल्याउँला फेरि।
जय श्रीराम दाई।
जय श्रीराम हजुर।
भोलि के हुन्छ सर?
के हुन्छ, राम्रै हुन्छ नि, किन टेन्सन।
फाइनेन्समा करेक्सन सक्यो जस्तो छ।
एकछिन त सकिसक्यो नि मेरो साथी, त्यसमा कुन चाहिँ ठुलो कुरा होला।
जेएफएल मसँग पनि छ दाई।
हो र?
हजुर, 5000 किता जति के हुन्छ त?
नाफामै होला।
हजुर हजुर, त्यो 678 हो डब्लुसिसी।
यत्रो पैसा के गर्नुहुन्छ यार? के गर्नुहुन्छ?
अब के गर्ने दाइ?
कति 300 रुपियाँ नाफा?
हजुर हजुर, अहिले अझै 100-200 अझै चाहियो सर।
ए बाबा, यत्रो डेढो भइसक्यो। कति कति दिनमा डेढो बनाउनु भयो ल?
एसएफसिएलमा पनि मैले निस्किसकेँ। एसएफसिएलमा 3300 किता जति थियो सर।
कतिमा किन्नुभयो, कतिमा बेच्नुभयो?
एसएफसिएल तपाईँलाई त्यही 650 जतिको थियो होइन, 940मा फालेको।
ओहो, तपाईँ त ठुलो खेलाडी हुनुहुन्छ है।
हजुर, जनकपुरबाट हो।
जनकपुरको मान्छेहरूलाई सक्न गाह्रो छ, मेरो ससुराली पनि जनकपुर गाह्रै छ। अप्ठ्यारो छ साथीहरू, जनकपुरलाई सक्न सकिन्न होइन।
हजुर हजुर।
ल अरू साथीहरू 900 पुग्यो है, 600 अझै भयो भने भोलि स्योर सर्ट रिप्लाई दिन्छ।
मैले त सिएफसिएल 350मा किनेको सर, अझसम्म पनि बेचेको छैन।
भेरी गुड, यही मैले भन्न खोजेको थिएँ। ल ट्रेजर बक्स आयो है, ट्रेजर बक्स आयो सन्देशजीको तर्फबाट। ल सबैले एकचोटि सेयर गरिहालौँ न, 1000 जना छौँ हामी। सेयर गर्न बित्तिकै 1500 पुगिहाल्छ, काम सिद्ध्याउँछौँ अनि क्लोज गरौँला हजुरहरूलाई भनेर। ल झ्यापझ्यापै ठुलो ठुलो ग्रुपमा गर्नु पऱ्यो, इन्डिभिजुअल गरेर हुन्न, एकचोटि गरिहालौँ अनि काम सिद्धिहाल्छ मलाई लाग्छ। धेरै बेर मिहिनेत गर्नु पर्दैन आज। Thank you Shambhuji. 934 जना छौँ, एकचोटि झ्याप्पै सेयर गरौँ। ठुलो ठुलो ग्रुपमा गर्नु होला है, फेरि त्यो सानो सानो ग्रुपमा हुन्न है। Thank you Pokharelji. नमस्कार सबिनाजी,
हजुर नमस्ते सर, मलाई एसएफसिएल चाहिँ एकचोटि सोध्नुपर्ने थियो। एसएफसिएल मेरो 840को बाई छ
ठिक छ।
सर। 3 दिन भयो लगातार सर त्यो माइनस भएको, त्यो भएर अलिकति के छ हजुरलाई भनेर सोध्नलाई।
3 दिन लगातार प्लस सर्किट लाग्दा त हजुर आउनु भएन सोध्नको लागि।
त्यही बिचमा चाहिँ भयो, तर अहिले चाहिँ अब के छ भनेर होल्ड कि सेल भनेर।
यो दामहरूमा सेल गर्न बन्दैन कि, यो दामहरूमा सेल गर्न कुनै पनि हालतमा बन्दैन।
हजुर
सो होल्डै म भन्छु होइन,
हस् सर, ओके सर।
होल्डै गर्नुपर्छ है।
हस् सर, ओके।
Thank you.
के भने तिमीले अनि भयो?
भयो साथीहरू, हाम्रो दिदी गोमा दिदी आउनु भएको छ जस्तो छ। गोमा दिदी नमस्ते।
नमस्ते नमस्ते, मेरो आवाज आएको छ?
एकदम धमासु आएछ,
के छ त, के छ भाइ खबर? ल भन्नु।
एकदम एक नम्बर। के छ,
ठिक छ ठिक छ, मेरो नि ठिक छ, अलिअलि बिजी अलिअलि आउँदै।
कहिले फर्किनुहुन्छ नेपाल? नेपाल कहिले फर्किनुहुन्छ?
मेरो त क्यामेरै खुल्दैन रहेछ होइन, 1000 जना नपुगिकन भाइले यहाँ राखिदिएपछि चाहिँ अलिकति पुग्छ कि जस्तो लाग्यो।
1000 पुगिसक्यो दिदी हाम्रो,
ए हो, मैले हेरेकै छैन, अस्ति हेरेको थिएँ। अनि होइन होइन, मेरो आइडीमा होइन होइन, मेरो आइडीमा चाहिँ 1000 जना नपुगिकन क्यामेरा खुल्दैन भनेर यस्तो हुँदो रहेछ कि यसमा।
आज 1500 पुग्यो भने हजुर।
म त जान्दिनँ यसमा त भर्खर भर्खर।
ए हो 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 हो,
त्यो भएर अब दिदीको 1000 जना पुऱ्याउनु, भाइको 1000 पुग्ने छुट्टै छ, दिदीको छुट्टै।
ल ल ल सबै साथीहरूले गोमा दिदीलाई त्यो के भन्छ, गोमा दिदीलाई फलो गरिहाल्नुहोस् छिटो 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 है।
फलो फलो।
हजुरको 1000 पुर्याइहाल्छ नि, 2 मिनटको कुरा हो है।
हजुर एकदम
अरू पनि कुनै साथीलाई चाहिएको छ भने आउनु होला, केही छैन। सेयर बजारका साथीहरूले एकअर्कालाई फलो गर्नुपर्छ, त्यसमा केही गलत छैन।
गर्नुपर्छ, सहयोग गर्नु पर्यो।
पछाडि कसले चेन्ज गरिदियो मेरो यो ठिक छ?
ल बधाई छ, कसले गर्नु, मैले होइन है।
दिदीले नै ट्राई गर्नुहुन्छ कि जहिले, अरू कसैले होइन।
दिदीले ट्राई गर्यो भने त थाहा छ नि के हो।
अरू को को हुन्छ? रमाजी, जनम
लाउनु सही अब यसमा, ल यसमा माथि तान्न के के गर्नु मलाई सिकाउनु त, डाङडुङ काम गरिदिन्छु म त फेरि रमाइलो लाग्छ।
हजुर खाना पकाउनु हुनुहुन्छ अनि अहिले डाङडुङ।
होइन अब सिधै ल एकैछिन थियो त्यही भएर आवाज आयो है धेरै मैले गर्दा।
होइन इच्छाजी,
यहाँ मलाई सिकाउनु त भाइ एकचोटि कसरी मान्छेहरूलाई तान्ने गर्ने, एकचोटि सिकाएपछि म गरिहाल्छु।
यो दिदी यो गेस्ट भन्ने तल आउँछ नि,
वाउ, मेरो त 200 भन्दा माथि। हजुर।
गेस्ट भन्ने आउँछ नि तल, त्यहीँबाट हो।
ए हजुर,
खै त साथीहरू 500 अझै पुर्याएपछि भोलिको सर्किट थाहा हुन्थ्यो हामीलाई।
ल त साथीहरू।
ड्याङडुङ लाग्नु पऱ्यो कि।
पिएफएलमा पनि एकुमुलेसन भएको जस्तो लागिरहेको थियो दाइ।
पिएफएलमा एकुमुलेसन भन्दा पनि डिस्ट्रिब्युसन बढी छ कि?
खै आज त्यही पनि सुरु सुरुमा लागिरहेको थियो खाएको जस्तो, लास्टमा त अब झरेर मार्केट फेरि।
लास्टमा धेरै झऱ्यो नत्र फिर्ता आउँथ्यो। माथि भएका साथीहरूको क्वेसन छ भने राखौँ, नत्र मोडज्यूले तल गरिदिनु होला प्लिज। उप्रेतीजी
हजुर सर नमस्कार।
नमस्कार हजुर,
सन्चै होइसिन्छ।
एकदम एक नम्बर। भन्नुहोस्,
अनि के छ सर हाल खबर?
चलिरहेछ जीवन, के हुनु र के हुनु। यति सोध्न आउनु भएको थियो?
अरू पनि सोध्छु सर एकछिनमा। हाम्रो एससिआइसी कहिले बढाउने हो?
एसएससी त आफै बढिहाल्छ नि, बोनस छ, राइट छ, किन चिन्ता गर्नु है।
हजुर त्यो त हो, अलि होल्डिङ अलि धेरै भयो अनि कहिले बढ्ने रहेछ अनि सोधेको सरलाई।
कति होल्डिङ छ?
छ अलिअलि।
ल यहाँ होल्डिङ बताउँदा कसैले त्यो तपाईँबाट छिन्न चाहिँ सक्दैनन् है होल्डिङ। तपाईँको किता आफ्नो नाममा गर्न सक्दैनन्। के भन्नुहुन्छ? कि बुढालाई नै भन्नुभएको थिएन, यहाँ भन्यो भने गाह्रो पर्ला कि?
त्यस्तो हो र।
ल निलुजी, कोही कोहीले घरबाट लुकेर किने हुन्छ भनेर लेख्नु भएको छ एकजनाले। हो सरी, ल म सोधिनँ त्यसो भए।
त्यस्तो घरबाट लुकेर किनेको चाहिँ होइन, मेरो चाहिँ ओपन च्यालेन्ज नै हो, तर जे होस् मेरो आफ्नो क्यापेसिटीले भ्याएअनुसार छ मसँग अलिअलि।
च्यालेन्ज त हामीले गरेकै छैनौँ नि हजुर, हामी त राम्रो उल्टै।
अनि अब फाइनेन्स उड्ने चाहिँ कहिले हो सर? डेली उडिरहेछ भन्नुहुन्छ होला हजुरले, त्यस्तै लागिरहेछ मनमा सिक्दा फेरि।
अब किन तपाईँसँग फाइनेन्स छ कुनै?
फाइनेन्स त अहिले मसँग एउटै छैन।
किन फाइनेन्स उड्ने कुरा गर्नुहुन्छ यार?
होइन भए पनि मलाई फेरि हजुरहरूले फाइनेन्स उडाउनु भयो भने कस्तो हेर्न पनि मजा लाग्छ कि आफूसँग नभए पनि, त्यो भएर।
भोलि उडिहाल्छ, चिन्ता नलिनुहोस्। मार्केट चलोस् नचलोस् भोलि उड्छ,
त्यही भोलि नै उठ्छ। मार्केट चलेपछि उड्ने फाइनेन्सै हो र।
नचले पनि उड्ने फाइनेन्सै हो।
हो हुन त मार्केट क्रास भयो कि फाइनेन्स उठ्छ।
फाइनेन्स चल्दा, मार्केट चल्दा पनि फाइनेन्सै उड्नुपर्छ।
जिएमएफएल थियो मसँग, अनि मैले हिजो अस्ति मात्रै फाल्दै थिएँ। सो
भेरी गुड। अरू पनि साथीहरूलाई मौका दिउँ है।
ए हस् हुन्छ, बाई बाई।
Bye bye.
खै ल।
साथीहरूले अहिले अरूलाई नलिदिनु होला एकछिन है, मिलाउनै गाह्रो भयो बाबा। कसले अलिकति यो अब ठिक छ। कि 1500 नपुग्ने आज पनि?
हेलो।
हेलो, आज पनि 1500 नपुग्ने हो र साथीहरू? आज पनि भोलिको बारेमा नभन्ने हो, के भन्नुहुन्छ?
एक्सेप्टको सट्टा इन्भाइटतिर पुगिसकेँ यार, के गरेँ मैले पनि, सरी। अलिकति मलाई पनि चलाउन आउँदैन जस्तो छ। उफ साथीहरू, बजार राम्रै देखिरहेछ, राम्रै चलिरहेछ। आज अलिकति गाह्रो भयो, सक्दो लाइभ सेयर गरौँ साथीहरू, छिटो छिटो 1.5K पुर्याऊँ है। फलो नगरेका साथीहरूले पनि फलो गरौँ, सो that हामीहरू कन्टिन्युस भेट्न सकौँ है साथीहरू। हिजो पनि यो क्यामेरा लाइभ हामीले सफा गर्दा राम्रो देखाएको थियो है। प्लस छौँ हामी करिब करिब 1100। सो एकचोटि सबैले सर र सेयर गरौँ त, के थाहा 500 जना हामी पुर्याउन सक्छौँ कि। नमस्कार बिनाजी,
नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु, हजुर पनि?
एकदम ठिक छ। म त हजुरको लाइभ जतिखेर हेरेर बस्ने मान्छे परेँ।
हो र? 24 घन्टा लाइभ हेर्दै बस्नुहुन्छ कि क्या हो, कि सेयरमा पनि ट्रेड गर्नुहुन्छ?
सेयरमा पनि गर्छु।
के के छ सेयरमा हजुर छ?
मसँग एससिआइसी, एसएफसिएल।
बाफ्रे, फाइदा छ कि लस छ?
एक दिन फाइदा हुन्छ, अर्को दिन लस हुन्छ। फाइदामै छु, ठिकै छ। अलिअलि बेचेँ, अलिअलि बेच्ने भएन।
ओके।
अस्ति त्यो 1100 हुँदाखेरि झराल दिने मान्छेलाई भेट्न पाए हुन्थ्यो नि, पिट्न हुन्थ्यो नि सबै मिलेर।
मान्छेहरू मैले भने नि कस्तो भयो भने मान्छेहरूले आफ्नो सम्पत्ति घटेछ बढेछ मतलब छैन, अरूको बढेछ त्यसमा एकदम लागि परेर झार्न खोज्छन् कि, मलाई अचम्म लाग्छ कि त्यो कुरा हेरेर।
ओके, एकदम एकदम। काम गर्ने मान्छेको पछाडि यस्तो मान्छेहरू त लागिरहेको छन् सर। म त बुटोलवासी हो, किरण सरसँग पनि भेट भएको थियो एकचोटि।
त्यही त हो र।
हजुर।
अनि काठमाडौँ प्रोग्राममा आउनु भएन हजुर?
अब त हजुरको हरेक प्रोग्राममा आउने सर।
ओहो बाप्रे बाप,
प्रोग्राम मात्रै अर्गनाइज गर्नुहोस् न।
प्रोग्राम त धेरै अर्गनाइज भइरहेको छ नि।
अब हजुरले आएर भेट्न पाउने रहेनछ, अब त्यो प्रोग्राममा आएर भेट्नु पर्यो।
होइन, प्रोग्राममा बरु कुरा गर्न पाइँदैन, जसरी एक दुईचोटि हाम्रो किरण सर म कहाँ आएर गफ गर्नुभएको छ होइन। सो प्रोग्राममा चाहिँ के हुन्छ भने बिजी भइन्छ, त्यहाँ एकदम भिडभाड, मान्छेहरू फोटो खिचाउन तछाडमा छाड भएको हुन्छ होइन।
हो नि,
सो अलिकति गाह्रो हुन्छ है।
हो नि। किरण सर र म दुवैजना इन्सुरेन्स फिल्डको मान्छे, अब म पनि यतैतिर फुल्ली लागौँ कि भनेर।
सो हजुर नेसनल लाइफ इन्सुरेन्समा हो?
हजुर,
ए, ल, कसैलाई इन्सुरेन्स गराउनु छ भने बिनाज्यूसँग सम्पर्क गर्नु होला होइन।
सम्पर्क गर्नु होला। हो नि, हस्, thank you sir.
हस् ल साथीहरू, आज मेरोमा कोही पनि त्यस्तो देख्दिनँ गफ गर्ने, किन हो? अरू ठाउँ साथीहरू बिजी पनि हुनुहुन्न आज। के गर्ने, ट्राई गर्ने एकछिन 1500को कि सुत्ने भन्नुहोस् त, भोटिङ गरौँ। अब क्वेसनहरूको त आन्सर गर्दा भइहाल्थ्यो नि। गेम खेल्ने, अब गेममा धेरै भ्युवर भएको कोही पनि छैन कि, गेम त म खेलिहाल्छु, के फरक पर्दैन। त्यसले हामीलाई भ्युवरसिपमा फाइदा दिँदैन जस्तो छ। हाम्रो जुन टार्गेट छ त्यो पूर्तिमा